र तपाईलाई भिडियो देखाउँदै लानेछु। खुरसाने पुलसम्मको अवस्था पनि देखाउँछु।
अब खास पहिलो प्राथमिकता दिनुपर्ने चाहिँ यो 15 किलोमिटर दुम्कीबासबाट बर्दघाटसम्म दिनुपर्नेमा चाहिँ अब के कारणले हो, अब यो चाहिँ सबभन्दा पछि ढिलो काम भएको अवस्था। अब बर्खा लाग्न थालिसक्यो, यो चाहिँ अब तदारुकता साथ काम होला भन्ने चाहिँ हामीलाई लागेको छैन।
नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउन्नेमा छु। दाउन्नेको यो बजार साइडमा यस्तो अवस्था देख्न सक्नुहुन्छ र आज भने म तपाईलाई दाउन्नेको यो मध्य भागबाट पश्चिमतर्फ लाग्दैछु, जुन बर्दघाटसम्मको दृश्य देखाउने प्रयास म गर्दैछु। योभन्दा अगाडिको भिडियोमा भने दुम्कीबासदेखि अर्थात् दाउन्नेको पूर्वी भागदेखि यहाँसम्मको दृश्य देखाएको थिएँ। अब भने अहिले म यहाँबाट भने अब पश्चिमतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। बाटो निकै चिप्लो छ र पानी पर्न पर्न लागेको छ। यहाँ चाहिँ के अरे पानी हालेको छ, पानी हालेपछि चिप्लो भइहाल्छ। यसरी चाहिँ यो चिप्लो चिप्लो बाटोमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। निकै जोखिम छ अहिले दाउन्नेको सडक खण्ड। केही समय अगाडि चाहिँ यो सडकमा निकै जाम, त्यसपछि कैयौँ दिनसम्म जाममा चाहिँ गाडीहरू रोकिए र आज भने अहिले पानी पर्न पर्न लागेको छ, छिटा पर्दैछ पानीको। म भने अब अहिले यता पश्चिमतर्फ लाग्दैछु र तपाईँलाई भिडियो देखाउँदै लानेछु। खुरसाने पुलसम्मको अवस्था पनि देखाउँछु, खुरसाने पुलको पनि अवस्था देखाउँछु। पानी चाहिँ एकदम फट्टफिट्ट पर्न लागेको छ र यहाँ अहिले पानी हालेर चाहिँ चिप्लो बनाएको छ। अब अहिले पानी परेर चिप्ल्यो भने झनै चिप्लो हुन्छ। अहिले गाडी चाहिँ चलिरहेको छैन। यहाँ ग्राइभेल चाहिँ बिछाएको छ। ग्राइभेल बिछाएर चाहिँ सम्याउने काम मात्र भएको हो खासमा। अब यो ग्राइभेल चाहिँ फेरि भिजेकोमा फेरि पुरै साइड साइड लाग्न थालेको छ अनि खाल्टो पर्दैछ जहाँ जहाँ चाहिँ हिलो थियो त्यो ठाउँमा। यसरी गाडी बिग्रिएको छ, हेर्नु त समस्या। अब यतातिर खन्ने काम गर्दैछ पहिरो गएको ठाउँको अवस्थालाई न्यूनीकरण गर्नलाई। म चाहिँ अब खुरसाने पुलतर्फ लाग्दैछु। चिप्लो भए पनि चिप्लै चिप्लो जान्छु र तपाईँलाई अवस्था देखाउँछु। तर अहिले एकदम रिस्क छ यो बाटोमा यात्रा गर्न, एकदम बिस्तारै आरामले जानुपर्छ। चिप्ली हाल्यो भने चाहिँ गयो होइन, गाह्रो छ हो, गाह्रो छ दाउन्ने। अब अझै 1-2 वर्ष लाग्छ होला यो बन्नलाई। अब यो वर्ष त यत्तिकै भयो, अब अर्को वर्ष पनि बन्छ बन्दैन थाहा छैन। हेर्नु त यस्तो छ सडक चिप्लो। यहाँ त म एकदम धन्न एक ठाउँमा चिप्लिन चिप्लिनै खोजेको थियो, धन्न धन्न कन्ट्रोलमा आएछ। अनि फेरि रिस्क चाहिँ के हो भने गाडी आउँछ उताबाट, ट्रक आइरहेको हुन्छ, अगाडिबाट पनि ट्रक आइरहेको हुन्छ, अनि चिप्ल्यो भने भएन, लाइफ ड्यामेज। यस्तो पो छ त। अब यहाँ यस्तो चिप्लो छ, अलिअलि पानी पर्ला पर्ला जस्तो गरेको थियो, तर अहिले रोकिएछ पानी चाहिँ। ओहो, ल यहाँ चाहिँ अब ढलानको भागमा आइयो। यहाँ यसरी ढलान गरिसक्यो, यो पुरै पहिले नै गरिसकेको ढलान हो यो चाहिँ। हेर्नु अझै अर्को साइडको ढलान त गर्न त गरेछ, तर त्यहाँ अझ साइड साइड बनाउँदैछ। अब यो ढलान गरे पनि यहाँनिर फेरि चिप्लो चाहिँ चिप्लै छ है। फेरि बाटो यो माटो यहाँबाट सफा नहुन्जेलसम्म चाहिँ साइड साइडको माटो सफा नहुन्जेलसम्म यो यस्तै चिप्लै हुन्छ। ल, केही दूरीमा पिच बनेको आरसिसी ढलान अनि केही दूरीमा ढलान हुँदै गरेको दृश्य यो यात्रामा देख्न सकिन्छ दाउन्नेको यो सडक खण्डमा। ओहो, अब यहाँ चाहिँ फेरि यहाँ पुरपार पारेर चिप्लो बनाएको छ, चिप्लो। ल हेर्नु, अचेल त साह्रै डर लाग्न थाल्यो हो यो सडकमा त। किन हो किन, बल्ल अगाडि चाहिँ काम भइरहेछ है। अगाडि कस्तो काम भन्दाखेरि कलभर्ट अथवा त्यहाँनिर ऊ छ, कलभर्ट बनाउन लगाएको हो कि क्या हो। गाडी आउँदैछ अहिले। हो, यहाँ चाहिँ अब समस्या आउने भयो, यहाँ चाहिँ एकछिन रोकिन पर्ने भयो। गाडी बिस्तारै आउँदैछ, बस। यहाँ पनि कलभर्ट एक साइडमा बनाइसकेको र अब पुरेर अर्को साइडमा पनि बनाउँदैछ, त्यस कारणले यहाँ चाहिँ अहिले जाम लाग्न थाल्यो। बाइक छिर्ने ठाउँ पनि रहेनछ। यहाँ खनेर मिलाउँदै रहेछ साँघुरो ठाउँमा, यस्तो बनाउँदैछ है। यो चाहिँ कलभर्ट अथवा पुल, सानो कलभर्ट भने नि हुन्छ, पुल भने नि हुन्छ। यसरी बनाउँदै गरेको अवस्था यस्तो बनाउँदैछ। ओइ ओइ ओइ, हेर त चिप्लो, यस्तो कलभर्ट बनाउँदैछ है। चलो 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 चलो, ल ल, यहाँबाट पार लाग्यो। हो, यस्तै यस्तै साँघुरो बाटोबाट चाहिँ आवत जावत हुने हुँदाखेरि जाम लाग्ने गरेको अवस्था यो हो। अब म ओह्रालो ओह्रालो आइपुगेँ। अब अगाडि चाहिँ खुर्साने पुल छ।
खुरसाने पुलबाट पनि आवाजात भइसकेको हो कि भन्ने लागिरहेछ। अब त्यो पनि हेरौँ आज। यहाँ पनि ग्राभेल बिछाउँदैछ। ल, ग्राभेल बिछाउने काम। यहाँ पनि यो पानी बगाउनलाई यतातिरै साइड बनाएको छ, साइड हेर्नु त यहाँ। अब यो ठुलो गाडी पनि आउँदैछ। ठुलो गाडीको हालत के हुन्छ होला पछि। अब ठुलो गाडी चल्न दिएछैन भन्छ, तर ठुलो गाडी नै चलिरह। यहाँ पनि सम्याउने काम हुँदैछ। ल, यस्तरी सम्याउने काम हुँदैछ है। अब बिचबिचमा जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ चाहिँ अब अहिले सम्याइरहेको अवस्था। ल, यतातिर चाहिँ बर्दघाट साइडतिर चाहिँ खासै त्यस्तो समस्या चाहिँ देखिनँ मैले, हैन। अब अहिले चाहिँ अलिकति बुद्धि पुर्याउनु लाग्छ, साइडबाट नाला बनाएर यो पानी आयो भने पानी बगाउनलाई भनेर यसरी बनाएको छ। अब यो अझै खुरसाने पुल आउन त अझै बाँकी छ, अगाडि नै छ। यो अलिक दिन घाम लागेको अवस्था, धुलो उड्दैछ। यो दाउन्नेको यो चाहिँ भागमा अहिले तपाईँले देख्न सक्नुहुन्छ यसरी आरसिसी ढलान भएको छ। हेर्नुहोस्, यो आरसिसी ढलानको अवस्था हो यो। यसरी यहाँ आरसिसी ढलान भएको छ। करिब करिब यहाँनिर कति 300 मिटर जति होला, 300 मिटर जति चाहिँ ढलान भएको छ। हेरिहालौँ। अनि यतापट्टि यस्तो छ। ल, ओइ गाडी उक्लिनै सकेको छैन बेचारा, यो गाडी बिग्रियो, बल्ल बल्ल गयो। यहाँनिर पुल बनाउँदैछ। यहाँ लगभग 300 मिटर जति चाहिँ यहाँ आरसिसी ढलान गरेको रहेछ। बाँकी त यता यस्तो छ। अब यो बर्खामा के भएको थियो होला होइन, अब यहाँ यात्रा गर्नेले जानुन्, देखुन्, देख्यो होलान् कस्तो थियो भनेर।
ओके, यहाँबाट चाहिँ ए पिचको लागि चाहिँ यस्तो धुलोमा यस्तो ठाउँमा त गाडीले तान्नलाई गाह्रो भइरहेछ। हेर्नु त, यस्तो ग्राभेल छ, अझै तान्न गाह्रो छ। यो करिब 3 ठाउँमा जति चाहिँ आरसिसी ढलान गरेको रहेछ। यहाँ पनि ढलान, आरसिसी ढलान थोरै। अब यहाँ ओह्रालो छ, ओह्रालोमा यो आरसिसी ढलान गरेको हो पहिल्यै। अब यतापट्टि पनि गर्दैछ, काम हुँदैछ यहाँ। मेसिन झिक्ने काम हो कि लोड गर्दैछ थाहा छैन। अब यता अगाडि खुरसाने पुल, खुरसाने पुल दाउन्नेको यो खुरसाने पुलबाट अहिले चाहिँ गाडी चल्दैछ। आरसिसी ढलान गरेको पिच हो यो, यस्तो देख्न सक्नुहुन्छ। यो हेर्नु, यो दाउन्नेको खुरसाने पुल दुईवटा छ पुलहरू, अनि यो आरसिसी ढलान हो यो। यसरी चाहिँ चल्दैछ, काम पनि हुँदैछ अहिले। यो साइड बार बनाउँदैछ, यो खुरसाने पुलको साइड बनाउँदैछ। यो रेलिङ पुलको रेलिङ हो, पुलको रेलिङ बनाउने काम हुँदैछ। यता पनि यसरी रडहरू चाहिँ बुनिसकेर ठिक्क पारेको छ। अब यता ढलानको लागि चाहिँ बनाउँदैछ। यो चाहिँ खुरसाने पुल, दाउन्नेको यो खुरसाने पुल। र यहाँबाट पिचै पिच चाहिँ दाउन्नेको यो पिचै पिच चाहिँ बर्दघाटसम्म पुग्छ। अहिले चाहिँ यस्तो अवस्था देख्न सक्नुहुन्छ यो खुरसाने पुलमा यसरी रेलिङ बनाउँदैछ र गाडी भने सञ्चालनमा आइसकेको छ। यसरी यहाँ पहिरो पनि गएको थियो। यो चाहिँ खुरसाने पुल हो। ल, यो खोला चाहिँ ऊ त्यो खोला माथिबाट आएको खोला। यो पुलको चाहिँ रेलिङ बनाइसकेछ। अब यताको यो साइडको चाहिँ रेलिङ बनाइसकेको हो भने त्यो साइडको चाहिँ बनाउन बाँकी छ। ल, यसरी चाहिँ घुमाउरो पाराले अब चाहिँ यहाँबाट सर्र दाउन्नेको यो बाटो सर्र अब कहाँ भनेपछि बर्दघाटसम्म पुगिन्छ। ल हो, यसरी नै बनिएको भए समयमै यो जसरी यहाँ बनेको छ 3 लेनको पिच, यसरी नै बेलामै चाहिँ अरू तल बर्दघाटतिर अनि त्यसपछि दुम्कीबासको जङ्गल साइडतिर लाई अलि पछि भनौँ न एक लाइन बनाएर अनि छोडेर यहाँनिर बनाएको भए चाहिँ हो यसरी नै आज जुन किसिमले यो पिच देखिराख्नु भएको छ यही किसिमले चाहिँ पिच बनिसकेको हुने थियो, तर के गर्नु होइन, यस्तै छ, ढिला सुस्ती काम छ। अब अहिले चाहिँ बल्ल अनि हतार हतार गरेर चाहिँ बिग्रिरहेको अवस्था हो। हेर्नु त अहिले यहाँबाट त करिब करिब 2 किलोमिटर कि समथिङ छ होइन, यो दाउनेको मात्रै। अनि उतातिर 1-1.5 किलोमिटर, लगभग 3 देखि 4 किलोमिटर चाहिँ अहिले सर्र भएको छ नि त होइन। मजाले कुनै अवरुद्ध नभइकन यात्रा गर्न सकिन्छ। त्यही कारणले चाहिँ यो समयमै चाहिँ पिच बनाउन कोसिस नगरेर यो हालत भएको हो। किन भन्दा योभन्दा अगाडि चाहिँ जे होस् त्यति साह्रो बाटो त बिग्रेको थिएन। जब बिग्रिँदै बिग्रिँदै गयो अनि त्यसपछि ढिला सुस्ती हुँदै गयो, अनि कलभर्टको लागि पनि खन्दै गयो, अनि त्यसपछि पहरा कटान हुँदै गयो, अनि त्यहाँबाट हिलोहरू होइन, अनि त्यो खाल्टाखुल्टी त यसै छँदै थियो, अनि भएको पिच पनि भत्किएर सकियो, अनि भएको ग्राभेल पनि सबै बगायो पानीले, अनि मात्रै के भयो त त्यहाँभित्रबाट तलबाट तलको धुलो र माटो मात्रै चाहिँ दाउन्नेमा देखियो। त्यसकारण झन्झनै अनि पिच पनि समयमा बनेन, अनि त्यसपछि त्यही माटोमा चाहिँ गाडी आवत जावत गर्दाखेरि अनि चिप्लिने नै भयो, अनि पानी पर्दा पुरै चिप्लो, अनि त्यसपछि घाम लाग्दा पुरै धुलो उड्ने स्थिति आएको चाहिँ कारण त्यो हो। र अहिले म ठ्याक्कै यो दाउनेकै भागको पिच चाहिँ यहाँसम्म 3 लेनको हो अगाडिसम्म, त्यसपछि चाहिँ उतातिर पनि अहिले त दाउनेको भनौँ न यो यस मोड भन्छ के अरे होइन, अनि यो यस मोडमा पनि 3-3 लेनको जस्तो छ। अब अगाडि तपाईँले दाउन्ने के अरे बर्दघाट देख्न सक्नुहुन्छ। यो बर्दघाटको उकालो हो, म ओह्रालोतर्फ लाग्दैछु। हो, यहाँबाट चाहिँ नयाँ बनाएको पिच हो। अब तलको अवस्था चाहिँ यस्तो छ, त्यही कारणले अब यो यस मोड हो। हेर्नुहोस्
हरिप्रसाद सुवेदी, म विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत दाउन्नेमा बस्छु।
अहिले सरको बोल्नु है।
खास भन्नुपर्दा चाइना एन्ड कम्पनीले ठेक्का लिएको, सम्झौता गरेको भनेको चाहिँ 7 वर्ष भयो। अब बरु सम्म ठाउँ नारायणघाटबाट दुम्कियासम्म र बर्दघाटबाट बुटोलसम्म त एकतर्फी बाटो पिच भएको अवस्था छ। अब खास पहिलो प्राथमिकता दिनुपर्ने चाहिँ यो 15 किलोमिटर दुम्कीबासबाट बर्दघाटसम्म दिनुपर्नेमा चाहिँ अब के कारणले हो, अब यो चाहिँ सबभन्दा पछि ढिलो काम भएको अवस्था। अब बर्खा लाग्न थालिसक्यो, यो चाहिँ अब तदारुकता साथ काम होला भन्ने चाहिँ हामीलाई लागेको छैन। जनतालाई शास्ति छ। हाम्रा बालबच्चाहरू चाहिँ स्कुल पठाउन पनि सकिया छैन। गाडी बोर्डिङको गाडी बिच बाटैबाट फर्केर गएको अवस्था पनि छ।
चिप्लेको चिप्लै छ है बाटोमा।
हजुर, बाटो चिप्लेको चिप्लै छ, गाडी स्लिप गरिरहेछ। अलिकति अब महेन्द्र राजमार्ग मेची महाकाली राजमार्ग भनिएको छ, तर एक हप्ता भइसक्यो काठमाडौँ पुग्न सकेको छैनन् गाडी अथवा पेसेन्जरहरू। अब जस्तै विनय खोलाको डाइभर्सन चाहिँ पटक पटक बगाइराखेको छ।